Kitchen is brought to you by Mega Bank Limited. विश्वास जित्दै अघि बढ्दै।
The best thing which can make you smile is good food, good mood, and yes, your favorite people around. Namaskar and a very warm welcome to you all in yet another episode of My Kitchen, My Rules. म उषा जोशी उपस्थित भइसकेको छु र सधैँ चाहिँ हामी एउटा डिफ्रेन्ट डेस्टिनेसनमा विथ यम फुड उपस्थित भइसकेका छौँ। At the same time, we do have a very amazing guest also with us. So before that, let's have a quick sneak peek to this place. Well, this place is offering you such a good ambience and wonderful vibe as well. So yes, we are welcoming our today's guest and we are very much excited as well. We do have amazing actor and also stand-up comedian, also very VJ. Yes, we do have Sandeep Chhetri and we are waiting for his arrival. So let's take a moment for this. Well, yes, you just knew that who is the guest today, Mr. Happy भनेर चाहिँ हामीले उहाँलाई चिन्छौँ र उहाँले पनि आफू ह्याप्पी भनेर ले नै बोलाउन रुचाउनुहुन्छ। So yes, he is none other than versatile actor, stand-up comedian, also a TV presenter and lot more things in his wing. So we are very happy, yes, to welcome Mr. Happy Sandeep Chhetri.
Thank you so much.
Thank you so much for coming in our show.
Pleasure all mine.
So Sandeep, यहाँ यति धेरै कार्यहरू गरिराख्नु भएको छ एन्ड हरेक कार्यमा निपुण हुनुहुन्छ। सो अहिले चाहिँ right now at the moment के कार्यमा व्यस्त हुनुहुन्छ?
अहिले चाहिँ एकदम निपुणताका साथ यो लामखुट्टे मार्दैछु होइन, एक दुईवटा आइरहेछ, त्यो बाहेक तपाईँसँग कुराकानी गरिरहेको छु। सो अब ओके, अपार्ट फ्रम जोक, यदि भन्ने हो भने चाहिँ अहिले चाहिँ हामी खासमा हाम्रो आफ्नै प्रोडक्सन हाउसले चाहिँ भनौँ न टिभिसी प्रमोसन्सको क्याम्पेन्सहरू यो सबै काममा अलिअलि बिजी छौँ हामी अहिले चाहिँ, हुन्छ नि, आफ्नो टेलिभिजनको प्रोग्राम बाहेक होइन, किनभने स्टेज सोजहरू अलिकति कम छ अहिले होइन, you know that because of COVID, र त्यही भएर चाहिँ अहिले हाम्रो प्रोडक्सन हाउसको अर्को विङ्सलाई अलिकति बढी एक्टिभेट गरेका छौँ।
सो यहाँले यति धेरै काम पनि गरिराख्नुहुन्छ, समय कसरी मिलाउनुहुन्छ? एट the same time सबै कुरामा पर्फेक्ट हुन चाहिँ के चाहिँदो रहेछ मान्छेलाई?
होइन, it's all about intention. हेर्नुहोस्, कस्तो भन्दाखेरि कतिपय काम गर्नलाई जीवनभर समय हुँदैन।
हजुर।
कतिपय काम गर्नलाई जीवनमा जति व्यस्त भए पनि तपाईँ समय निकाल्नुहुन्छ। It's priorities पनि हो। र मलाई म्यानेजमेन्ट पढाउने एकजना गुरुले भन्नुभएको थियो, "Look Sandeep, busy person does have a maximum time" भनेर क्या, हुन्छ नि, किन भन्दाखेरि उहाँहरूलाई थाहा हुन्छ उहाँ के यो समयदेखि यो समय के गर्दै हुनुहुन्छ भनेर। So I think I kind of try to manage my time, that's it. म धेरै काम गर्दिनँ।
हजुर।
होइन, सबैको काम गर्ने समय त उत्तिकै हुन्छ, म धेरै थरीको काम गरेर हुन्छु होला, तर त्यो धेरै थरीको कामको नेचर पनि एउटै एउटै नै हुन्छ।
हजुर, सो एउटैमा आएर ठोकिन्छ भनौँ।
ठोकिन्छ, ठोकिन्छ।
लाइक एक्टिङ भयो, हामी ग्ल्यामर फिल्ममै मिडियामै भयौँ, at the same time stage shows and this is stand-up comedy, सबै एउटै कनेक्सनमा आएर पनि होला र अथवा एउटा will power नै चाहिन्छ?
होइन, एउटा कुरा कस्तो भन्दाखेरि म कलेजमा पढाउँदा पनि
हजुर।
मलाई के लाग्छ भने it's all about performance क्या, हुन्छ नि, तपाईँ कहाँ के गरिरहनु भएको छ त्यसलाई पर्फर्मेन्सको रूपमै लिन्छु क्या म। सो त्यही हो, जे गरिरहनु भएको छ त्यो भूमिका राम्रोसँग गरिदिने त हो नि।
हजुर, हामीले अब भूमिकाकै कुरा पनि हजुरले निकाल्ने भयो। सो टिभी एक्टर, टिभीमा एक्टर हुँदा अथवा टिभी प्रेजेन्टर हुँदा अरू स्ट्यान्डअप कमेडियन हुँदाखेरि अथवा यहाँको कुनमा चाहिँ भूमिका बेस्ट लाग्छ अनि आफूलाई काम गर्दाखेरि पनि खुसी लाग्ने चाहिँ कुन रहेको छ?
एउटा कुरा चाहिँ मलाई प्रत्येक काम गर्दाखेरि रमाइलो चाहिँ रमाइलो लाग्छ। I love whatever I do. तर इम्प्रम्प्ट रियाक्सनको कुरा गर्ने हो भने चाहिँ जस्तो स्टेजहरू गर्दा, स्ट्यान्डअप गर्दाखेरि चाहिँ त्यसले चाहिँ अब एकदम तुरुन्त रियाक्ट गर्छ नि त अडियन्सले, होइन?
हजुर।
अब कस्तो भयो, सँगै गालल्ल हाँसेको सुनिन्छ, ताली पिटेको देखिन्छ, होइन? त्यो सबै रियाक्सनहरू पाउने भएको हुनाले स्टेज चाहिँ अझ रमाइलो लाग्छ मलाई।
So as a motivational speaker पनि यहाँले कति धेरै इन्सपायर गरिराख्नु भएको छ। लाइक कमेडियन भन्नु, not only comedian, you are hero of your life as well and hero for many people's life as well. यो हुँदाखेरि एउटा हुन्छ नि कमेडी आर्टिस्टलाई मात्र नभइकन सबैले एउटा इन्सपिरेसनको सोर्स लिइराख्नु हुँदा यहाँलाई आफूलाई नै कस्तो लाग्छ त?
You know, I would like to say this in this way कि म खासमा यसलाई मोटिभेट गर्छु, उसलाई मोटिभेट गर्छु भनेर भनेको कुरा होइन त्यो, होइन?
होइन।
खासमा म आफैले आफैलाई मोटिभेट गर्न भनेको कुरा हो, होइन? It's all about self talk. तपाईँ अरूसँग के कुरा गर्नुहुन्छ त्यसले माइने राख्छ, तर तपाईँ आफूसँग के कुरा गर्नुहुन्छ र आफूलाई के फिड इन गर्नुहुन्छ त्यसले अलिक बढी माइने राख्छ।
हजुर।
वास्तवमा त्यसले बढी माइने राख्छ। सो मैले भनेका कुराहरू चाहिँ मैले आफैले आफैलाई सम्झाइराखेका कुरा पनि हो। अनि मैले आफैले आफैलाई मोटिभेट गर्नको लागि भनेको कुरा सुनेर अरू कोही मोटिभेट भइदिन्छ भन्दा चाहिँ मलाई त्यो मैले एक्स्ट्रा पाएको जस्तो लाग्छ क्या।
हजुर। सो कुनै एउटा मोमेन्टमा हुन्छ नि, भन्नुहुन्छ नि अब कमेडी गर्ने अरूलाई हँसाउने मान्छे आफू हाँस्नु भन्दा नि आफू कहिले रुनुहुन्न, is that true?
तपाईँसँग अहिले 50,000 रुपियाँ छ,
ब्याङ्कमा छ होला, छ नै,
मलाई अहिले तपाईँ तुरुन्त दिन सक्नुहुन्छ?
ट्रान्सफर गर्न सकिन्छ होला।
यस, तपाईँसँग छ र तपाईँ दिन सक्नुहुन्छ, होइन?
हजुर हो।
तपाईँसँग छैन भने तपाईँ दिन सक्नु हुँदैन नि। अनि तपाईँ मागेर खोजेर धेरै दिन दिन सक्नु हुँदैन। त्यो तपाईँसँगै हुनुपर्छ, तपाईँभित्र हुनुपर्छ।
हजुर हो।
हाँसो र खुसी पनि त्यही हो क्या।
Oh my God.
तपाईँसँगै छ भने मात्र तपाईँ दिन सक्नुहुन्छ, तपाईँभित्र छ भने मात्रै दिन सक्नुहुन्छ, होइन? तपाईँ दुखी बनेर अरूलाई हँसाउन सक्नुहुन्छ जस्तो मलाई लाग्दैन, होइन?
सकिन्छ।
कति दिन खुसी मागिरहने, कति दिन खुसी सापट लिने, त्यो दिगो हुँदै हुँदैन नि।
हजुर हो।
तपाईँ खुसी हुनु नितान्त जरुरी छ क्या।
अनि फेरि अर्को एउटा एड पनि एड गर्न मलाई, यहाँको त्यो एक्ट रहेको थियो नि, धेरैजनाले सोच्नुभयो त्यस रियल मान्छे हो भनेर। सो त्यो एक्टिङको लागि huge round of applause and we are very happy to have you in Nepali industry, entertainment industry.
Thank you so much. You talking about that कोभिडवाला, होइन?
एक्ज्याक्टली, यहाँको सोमा भएको वाला।
यहाँ त्यसको कस्तो भएको थियो भन्दाखेरि मैले पछि मलाई देश विदेशबाट धेरै फोनहरू आयो, होइन?
हजुर हो।
अनि एउटा इन्सिडेन्ट म भन्छु है तपाईँलाई।
हजुर, प्लिज।
यो हङकङमा चाहिँ एउटा एलजी नाइट, लाली गुराँस नाइट भन्ने हुन्छ, जुन चाहिँ प्रायःले लाइक नेपाली इभेन्टहरूमा one of the biggest event मैले एक्सपिरियन्स गरेको चाहिँ त्यो हो।
हजुर।
अनि त्यहाँको अर्गनाइजर दाईहरू जति पनि हुनुहुन्छ उहाँहरू चाहिँ they are very close to me, होइन? अनि उहाँहरूको त्यो प्रोग्राममा हङकङमा म बार बार मै चाहिँ 7-8 पटक गएको छु त्यो इभेन्टमा, होइन? लाइक अलमोस्ट एभ्री इभेन्टमा हामी जान्छौँ क्या त्यहाँ।
हजुर। हजुर।
एकदमै राम्रो इभेन्टहरूमध्येको एउटा। अनि त्यो त्यहाँ रेगुलर जाने अनि त्यो इभेन्टमा रेगुलर पार्ट लिने भएको हुनाले they are not just as an organizer, they are like a family member, होइन?
हजुर। family जस्तो पनि भयो। हजुर।
अनि यो एक्ट भयो मैले गरिसकेपछि कोभिडमा मेरो श्रीमतीलाई चाहिँ बिरामी चाहिँ अक्सिजन पनि पाएन भन्ने कुरा गर्दाखेरि चाहिँ त्यहाँको कति दिदीहरूले चाहिँ आएर त्यो अर्गनाइजर दाईहरूलाई भेटेछ क्या।
हजुर। हजुर।
ए त्यो भाइ तिम्रो प्रोग्राममा आउने भाइको श्रीमती त त्यस्तो भएछ, लु है केही गर्नु पऱ्यो भने हामीलाई भन है, हामी रेडी छौँ भनेर भने। अनि बिचरा त्यो दाईहरूले जस्तो चेतन दाईहरूले चाहिँ मलाई फोन गर्नुभएको थियो क्या, ए भाइ यार यहाँ त यस्तो भएछ, त्यहाँ तिमी यार त्यस्तो नि एक्टिङ गर्ने भन्नु पऱ्यो।
ओ,
I took it as an compliment, होइन, as a
such a real acting. अनि कति मान्छेको मन नै छोएको होला कि Sandeep छेत्रीलाई अझै पनि सन्दीप छेत्री भनेर त्यो एक्टले चाहिँ अझै पनि चिनाएको जस्तो लाग्छ मलाई।
thank you so much. Yeah, that's the different dimension of एउटा एक्टिङको हुन्छ नि। मलाई हँसाइरहने मान्छे देखिरहेको अनि त्यो अलग देख्दाखेरि मान्छेलाई भएको हो।
हजुर। सो यस, अब भने हाम्रो सोतर्फ अलिकति कुरा मोड्न चाहन्छु म। सो सोको नाम रहेको छ my kitchen my rules.
I know that.
Okay, wow, that's amazing thing. So यहाँ कतिको किचन फ्रेन्डली हुनुहुन्छ अथवा किचनमा कतिको पकाउने अथवा खानको लागि इन्टर गर्नुहुन्छ?
म खाना चाहिँ एकदम इन्जोय गर्छु। I love फुड होइन, तर पकाउन चाहिँ त्यस्तो मेसो पाउँदिनँ पकाउन होइन। तर कसैले अब पकाउनै परेको अवस्थामा मात्रै पकाउँछु, तर एकदम आज म पकाउँछु है भनेर चाहिँ त्यस्तो चाहिँ पकाएको छैन यार, to be very honest.
छैन। सो अवस्था आइहाल्यो भने I can cook भन्ने मात्र छ।
अवस्था आइहाल्यो भने I can cook भन्ने छ।
ओके, सो फ्यु अफ ट्रान्सलेसन्सतर्फ जान चाहन्छु। आरुलाई इङ्ग्लिसमा के भनिन्छ होला?
आरुलाई इङ्ग्लिसमा?
हजुर।
ओके, आरु।
ओके, नेक्स्ट क्वेसन त गहुँलाई के भनिन्छ होला?
गाउँ।
लास्ट वान, यो चाहिँ जेन्युनली सोध्छु, पुदिनालाई इङ्ग्लिसमा के भनिन्छ होला?
I know this.
यही।
Putina.
Okay, भनेपछि विटलाई नेपालीमा चाहिँ के भनिन्छ?
गहुँ।
You knew, but then he's like,
No, भनेपछि थाहा पाएँ क्या मैले। ए यो I will tell you एउटा इन्सिडेन्ट भनिहाल्छु होइन, यो खानासँग रिलेटेड हो।
okay, sure, please.
लाइक मेरो छोरीको अनलाइन क्लास भइरहेको थियो, राइट? एन्ड then टिचरले चाहिँ क्लास अब अनलाइनबाट के भन्यो भन्दाखेरि, साम्राज्ञी, मेरो छोरीको नाम साम्राज्ञी, साम्राज्ञी या पुङ्कु, साम्राज्ञी, उनीहरूले के भन्यो भने एउटा फ्रुट हामीले तपाईँको किचनमा एउटा कुनै पनि फ्रुट देखाएको छौँ, त्यो लिएर आउनु भन्यो क्या।
Puku. Okay.
साम्राज्ञी, we can see some fruits in your kitchen, can you go and bring it भनेर बाउछोरी पुरा दौडेर गयो होइन। दौडेर यसो हेरेँ, अनार देखेँ कि मैले, ओ अनार, साला यो अनारलाई इङ्ग्लिसमा के भन्छ? अनारलाई इङ्ग्लिसमा के भन्छ? पुङ्कुले चाहिँ बाबा पोमोग्रेनेट भन्छ क्या। मलाई त्यसो विश्वासै लागेन, हटा यो, हटा यो अनार राख, स्याउ लिएर गएको कि म। स्याउ त एप्पल भन्न आउँछ नि त।
Exactly.
So I went there, त्यो स्याउ लिएर गएको थिएँ। सो यो बडा गाह्रो लाग्छ मलाई, ठिकै छ।
ओके, त्यसो भए हामीले एन्ड गऱ्यौँ यसलाई। एन्ड प्रोबेब्ली सन्दीप छेत्रीसँग बसेपछि नहाँस्ने, पेट नदुख्ने, हाँसेर चाहिँ कोही पनि हुँदैन जस्तो लाग्यो। My face is going red for the very first time and thank you so much for giving such a love to us, and yes, of course, our viewers must also have been enjoying today's show. So yes, most probably we are heading on to our next segment, but yes, पानीले पनि हुन्छ नि, आकाश पनि खुसी भइरहेको छ आज सन्दीप छेत्रीसँग यो कुराकानी, यो सो हुँदैछ भनेर।
यो खुसीको पानी हो, खुसीको पानी।
Yes, of course. So taste and guess segment हामी एकैछिनपछि एन्टर गर्नेछौँ, so stay tuned. So yes, now we are heading on to taste and guess र हाम्रो गेस्टले आज ब्लाइन्ड फोल्ड गरेर फुड चाहिँ थाहा पाउनु हुनेछ। So let's see, here you go.
हेरेर त थाहा पाउँदिनँ के खाएको भनेर, आँखा चिम्लेर कसरी थाहा पाउँछु म?
Okay, never dull moment when you are with Sandeep Chhetri.
Okay,
Okay, so यहाँले
यो अँध्यारो किन भयो साथी हो?
म कतिवटा औँला भनेर सोध्न लागेको थिएँ हजुरलाई।
ल सोध्नुहोस्।
यो कतिवटा औँला भयो?
यो तपाईँको 10वटा औँला मध्येको कुनै औँला होला हजुर? खाना ल्याएको हो?
आउँदैछ।
तपाईँ हुनुहुन्छ हुनुहुँदैन कि मलाई एक्लै छोडेर गइसक्नु भयो? हुनुहुन्न क्या? हेलो, यो खोल्न मिल्ने हो कि नमिल्ने हो यो?
हेलो।
यस,
ओके, म यहीँ नै छु।
ओके।
ओके।
तर यो आँखा यसरी चाहिँ बन्द गर्दाखेरि मलाई एउटा चिज चाहिँ महसुस भयो। म केही सेकेन्ड यसरी आँखा बन्द गर्दा त मलाई कस्तो अत्यास लाएर आयो भने हामी दृष्टिविहीन मानिसहरूलाई मैले सम्झेँ क्या, होइन?
हजुर
सो यार, let's do something good है। म यही बाना म भन्न चाहन्छु कि
हजुर,
यदि तपाईँले कोही दृष्टिविहीनलाई देख्नुभयो भने
visually impaired.
उहाँहरू केही गर्न खोजिरहनु भएको छ, जस्तो सडक क्रस गर्न खोजिरहनु भएको छ वा केही गर्न खोजिरहनु भएको छ वा गाडी चढ्न खोजिरहनु भएको छ भने वा केही पनि गर्न खोजिरहनु भएको छ भने तपाईँको त्यस बखत उहाँलाई जे जरुरत छ त्यो चाहिँ प्लिज गरिदिनु होला है। I felt that.
Yes, very true.
अरू केही सोध्न चाहनुहुन्छ? किन भन्दाखेरि मैले आँखा चिम्लेर कहिले पनि यसरी जवाब दिएको छैन। म तपाईँलाई आँखा चिम्लेर विश्वास गर्न सक्छु, ल भन्नुहोस्।
ओके, यहाँले प्रश्न भनिहाल्नुभयो। सो यहाँले फिल गर्नुभएको कुरा हामीले पनि यो सोमा धेरैचोटि फिल गरिसकेका छौँ, but at the same time यो फिल पनि हामी गराउन चाहन्थ्यौँ नै, होइन? सो लाइफ के हो रहेछ त?
Life, it's all about like जिउने कला हो जस्तो मलाई लाग्छ। जीवन तपाईँ चाहिँ it's all about तपाईँ कसरी बाँच्नुहुन्छ, त्यसले नै तपाईँको जीवनलाई बयान गर्छ, होइन? र प्रत्येक मान्छेको जीवन बाँच्ने शैली फरक हुन्छ, त्यसकारण परिभाषाहरू पनि फरक हुन्छन्।
हजुर।
र मैले अहिलेसम्म यो आँखा बन्द गरेर खाएको चिजमा चाहिँ मलाई केही स्वाद आएन।
आएन, आउँदैछ, यस, आउँदैछ।
ए, आएको छैन अझै।
अनि यहाँको यो प्रोफेसनमा निकै नजिक पनि रहेको छ। सो प्रोफेसन सम्बन्धी नै मैले सोध्न चाहेँ, आँखा चिम्लेर विश्वास गरिसक्नु भएपछि।
हजुर।
सो अहिलेको स्ट्यान्डअप कमेडीलाई यहाँले कसरी लिनुभएको छ? किनकि धेरै नयाँ पनि आउँदै हुनुहुन्छ अनि यहाँ एउटा लेजेन्ड्री पोस्टमा पनि पुगिसक्नु भएको छ, कसरी लिनुभएको छ?
not एक्ज्याक्टली लेजेन्डरी भन्न त मिल्दैन, होइन? I'm still working, yeah, I'm still working र वर्किङ सो हार्ड।
एउटा पोस्टमा पुगिसक्नु भएको छ यहाँ।
अनि हाम्रो कमेडीमा चाहिँ के हुन्छ भन्दाखेरि, हेर्नुहोस्, अहिलेको जेनेरेसन जति पनि आइरहनु भएको छ, म उहाँहरूबाट धेरै कुरा सिकिरहेको छु क्या, धेरै कुरा सिकिरहेको छु। त्यसकारण मलाई के लाग्छ भने अहिलेको जेनेरेसनको सबैभन्दा सिक्ने मान्छे चाहिँ मै हो उहाँहरूबाट है।
हजुर हजुर।
त्यही भएर कान्छो सदस्य नै हो म अहिले पनि है, मभन्दा सबै अरू सिनियरै हुनुहुन्छ। तर हाम्रो कमेडीको चाहिँ एउटा कुरा एकदमै इम्पोर्टेन्ट कुरा के हो जस्तो लाग्छ, जुन अहिलेको सबैजनाले चाहिँ त्यो बुझ्नु भएको छ,
बुझ्नु भएको छ।
that we have to create every time something new, होइन?
हजुर,
जस्तो मेहनत हेर्नु, जस्तो मैले भने हामीसँग एउटा प्रत्येक चिजको लाइफ हुन्छ नि त।
मेहनत गर्नुपर्छ। हजुर हो,
यदि तपाईँले गीतको बारेमा भन्नुभयो भने नारायण गोपाल, स्वर सम्राट नारायण गोपालले गाउनुभएको गीत अहिले पनि सुनिन्छ, हामी पछि पनि सुनिन्छ, हाम्रो जेनेरेसनको अर्को जेनेरेसन पछि पनि सुनिन्छ, होइन? र त्यत्तिकै चाख लिएर, त्यत्तिकै इन्ट्रेस्ट दिएर, त्यत्तिकै रुचि राखेर, त्यत्तिकै मन फिल गरेर सुनिन्छ क्या,
सुन्छौँ हामी त्यतिकै रेस्पेक्टका साथमा।
सुनिन्छ। तर हाम्रो चाहिँ जोक त्यस्तो हुँदैन। एकचोटि भनेको जोक झुकिएर दुईचोटि भन्यो भने ए बासी।
बासी,
सो हामीलाई चाहिँ ताजा तरिन रहिरहन एकदम धेरै मेहनत गर्नुपर्छ।
त्यो पनि समसामयिक विषयमा।
एक्ज्याक्टली, होइन? So I think that's the toughest part of our job and that's the most beautiful part of our job as well, that every time we have to prove that okay, we entertain you है भनेर।
Exactly. हजुर,
किन भन्दाखेरि हामीसँग काल झैँ जोक हुँदैन क्या, त्यही हो, नयाँ जोक हुनुपर्छ।
हुँदैन, एभ्री टाइम नयाँ जोक हुनु पर्यो।
तर अहिलेको जेनेरेसन जति पनि आइरहनु भएको छ, they are fantastic, they are so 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 talented, very talented, huge respect. ल्याउ न यार,
यता यता। ओके, आयो आयो।
आयो।
Yes, can you smell?
I can, I can, I can.
के आएको छ?
यो मैले के उठाएँ? यो चम्चै उठाएँ।
स्पुन उठाउनु भयो।
ओके
हजुर।
ओके, कहाँ छ यो?
Okay, yes.
Can you help me up, like यसरी यसरी घोप्दिनँ वा केही?
होइन, you can do it yourself जस्तो लागिरहेको छ, but I don't mind doing that.
जीवनमा आँखा चिम्लेर भात खाएको छैन।
एकचोटि फेरि ट्राई गर्नुहोस् न त। Not I'm right there.
Okay,
Okay, so यहाँको फोर्कमा आइसकेको छ।
आयो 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 आयो।
यस, आयो।
यो फेरि कस्तो भन्दाखेरि मान्छेलाई होइन, जस्तै भए पनि मुखसम्म लान चाहिँ आउने क्या फेरि।
पर्फेक्टली। ओके,
यो समथिङ क्रिस्पी
क्रिस्पी छ।
फिस हो के यो?
एक्ज्याक्टली, फर्स्टमै यहाँले स्मेल गरेर थाहा पाउनुभयो।
यहाँ
ओके, सो त्यो नजिकै अर्को डिस पनि रहेको छ, त्यसमा प्ल्याटर अलि अलि नजिकै।
यहाँ
No, the same plate but then different varieties छ त्यसमा।
ए यहाँ हो।
त्यो the same variety आयो भर्खर खानुभएको भेराइटी।
फेरि खाउनु त मिठो रहेछ होइन?
ओके, यो खान अलिकति गाह्रो हुन्छ, यहाँले सोच्नुहोस् है।
आएन हो र? एकछिन, कहाँको मुख? ओके,
ओके, सो यहाँको भर्खर फोर्कमा दुइटा आएको थियो, यहाँले दुइटै पिस खानुभयो।
खस्यो।
So talent, oh my god. Okay, सो यहाँ एउटा डिफ्रेन्ट सस रहेको छ, यो सस पनि यहाँलाई टेस्ट गराउनु मलाई।
ए भगवान्, तपाईँले के चखाइदिनु, त्यो सस खोज्ने आधी घन्टा लाग्ला जस्तो भइसक्यो।
I'll serve you, please. यता यता, म आउँदैछु, म आउँदैछु, म आउँदैछु, यता।
कहाँ छ?
ओ यस, अब यता।
यहाँ कता?
Okay, I'm gonna help you out. Okay, like this. तर ससै मात्र पऱ्यो। I don't know how you will feel that, but यस, मुखमै छ, मुख अगाडि नै छ,
कहाँ हो? मुख त मेरो मुखमै छ नि, तपाईँसँग थोरै छ यार, कस्तो कुराहरू हुन्छ, मुखमै छ भन्नुहुन्छ, मुख त मैसँग छ नि।
मुख अगाडि नै। Okay, this is
यो के हो यार, यो खाइपक्नुहोस् है। यो त दही दही जस्तो कस्तो कस्तो छ, यो के हो यो? तपाईँ एकचोटि यो त आँखा खोलेर पनि खान सकेला जस्तो लागेन त मलाई।
it's guacamole sauce.
Stick guacamole sauce, guacamole sauce.
Oh my God, I can't stop smiling यति बेला। सो एकैछिन फेरि अर्को डिस आउँदैछ।
अब फेरि म यो यही बसेरै खाने हो त यो यसरी नै?
कस्तो मान्नुभयो?
मलाई कस्तो फिल भयो भने सबैभन्दा पहिला मान्छेले खाना चाहिँ आँखाले खाँदो रहेछ क्या, किन भन्दा हेर्ने बित्तिकै त्यो जिब्रोलाई फिल गराउने चाहिँ आँखाले रहेछ क्या, होइन?
हो, हजुर,
त्यही भएर खाना पहिला हेर्ने बित्तिकै ओहो कस्तो खाउँ खाउँ लाग्ने खाना भन्छ नि, खानुभन्दा अगाडि नै खाउँ खाउँ लाग्ने भनेको चाहिँ आँखाले हो नि त।
हो, भेरी ट्रु। आँखाले हेरेर।
अनि आँखै बन्द गरेर खाँदाखेरि चाहिँ त्यो खानाको स्वादसँग चाहिँ तपाईँ परिचित हुन सक्नुहुन्छ, तर त्यो खानासँगको सुन्दरतासँग चाहिँ परिचित हुन सक्नु हुँदैन क्या, होइन?
हजुर।
त्यही भएर हुन्छ नि, अब मलाई अहिले खासमा यो कस्तो सजाएर ल्याएको थियो, के गरी ल्याएको थियो, केही पनि थाहा भएन नि। त्यही भएर त्यो स्वादसँग चाहिँ म परिचित भएँ।
सो स्मेलले मात्र चाहिँ अलिकति गाह्रो नै हुन्छ त्यसो भए।
यहाँ गाह्रो नै हुन्छ,
सो हाम्रो अर्को डिस पनि आउँदैछ। यो अलिकति मैले साइडमा राखेँ हजुरको।
त्यही खान पुगेको थिएन।
यो पनि खानुहुन्छ हजुरले एकैछिनमा?
ए आँखा खोलेर नि खानु पाइन्छ?
पाइन्छ।
ए ल ठिक छ।
Thank you so much.
ए भाइ यताबाट आउनुभएको तपाईँ? ल thank you very much भाइ। के ल्याउनु भएको छ तपाईँले? मैले सोधौँ भनेको नभनिकन जान्नुभयो।
Thank you.
Thank you.
नै त्यही भएर नि उहाँले राम्रो सुन्नु भएको छैन भन्ने हामीले जान्छौँ। सो
होइन त्यो कोरियन भाषामा बोल्नुभयो जस्तो लाग्यो मलाई। गर्दै हुनुहुन्थ्यो। ल भाइ जानुहोस्।
ओके, गइसक्नु।
ए गइसक्नुभयो?
ए ओके। सो यस, फेरि हजुरको लागि मैले कटलरिज यता हेल्प गरेँ।
अब खै त
अलिकति लेफ्ट साइडतिर आउनुहोस्। ओके, हजुरको भन्दा नि मेरो
या तिम्रो लेफ्ट कि मेरो लेफ्ट? भाइ तपाईँ भन्नुहोस् न।
हजुरको राइट, हजुरको राइट, हजुरको राइट, अलि तल।
मेरो राइट।
ओके, स्पुन्स रहेको छ।
काँटा आयो यो त।
काँटा आयो। सो फेरि ओके, यस,
कता? यही हो?
हजुर, एक्ज्याक्टली नै परेको छ। अलिकति अझ ठुलै छ, अलिकति अझै राम्ररी फोर्क लगाउनुपर्छ जस्तो लाग्यो मलाई।
यो त ठुलै चौटा आयो जस्तो छ।
अलिकति प्रेस गर्नुपर्छ।
यति होइन लागेकै बेलामा खाइहालौँ न, यो गाह्रो रहेछ। ठिक छ, आयो?
ओके, यस, डन। हजुर आयो।
यो मैले चिजको स्वाद चाहिँ थाहा पाएँ होइन,
हजुर,
तर केमा बेरेर चिज ल्याएको भन्ने चाहिँ खाएँ।
ओके, हात जिन्दाबाज भइसक्यो। वाउ, बट then यहाँले कस्तो पर्फेक्टली खानुभयो। त्यस्तो ठुलो पिसलाई नि धेरै राम्रो ह्यान्डल गरेर खानुभयो यहाँले।
भेजकै हो यो, यो बन्दा सन्दा छ अनि केही पिठोले ऱ्याप गरे जस्तो लाग्यो हो।
सो
त्यो हिसाबले त भेज मोमो हो यो,
भेज मोमो होइन, होइन,
होइन? एकछिन फेरि खाउँ है, पाँच छवटा नखाइकन कुनै पनि स्वाद थाहा पाउँदिनँ क्या
please. Okay, it's all yours.
म। स्प्रिङ रोल टाइपको केही हो।
Okay, yes, it's a spring roll.
वा
Wow, perfectly. So यहाँले आँखा खोल्न सक्नुहुन्छ अब।
भगवान्, ओहो या नाइस।
ओके,
साँच्चीकै गाह्रो हुँदो रहेछ यार यो आँखा बन्द गरेर खाना चाहिँ। स्प्रिङ रोल भन्दा पनि हामी माछैतिर जाउँ होइन।
माछातिर त। Alright, yes, I believe यहाँले फुड पनि इन्जोय गर्नुभयो, आजको कन्भर्सेसन पनि इन्जोय गर्नुभयो। So thank you so much for coming in to our show and eating so beautifully. So यहाँको फ्युचर प्लान अलिकति केही भनिदिन गर्नका लागि म अनुरोध गर्न चाहन्छु।
Thank you so much for inviting me in such a wonderful way. र खाँदा खाँदै खाँदै पनि we had a great conversation.
Yes,
Thank you so much whole टिमलाई। फ्युचर भन्ने चाहिँ कस्तो भन्दाखेरि अब म भोलिको दिनमा होस् वा कुनै पनि दिनमा होस्, I'll be working hard to entertain people and bringing smile on their face.
Yes.
And giving them a happiness. क्या मेरो कोसिस त्यही रहनेछ। Thank you very much.
Always Mr. Happy does and Sandeep Chhetri does. So yes, thank you so much, Sandeep Chhetri ji. फेरि अर्को एउटा रिक्वेस्ट चाहिँ गर्न मलाई, यहाँले टिकटकमा चाहिँ गीत गाइराख्नु भएको हुन्छ। We love you singing as well. So एउटा bit of song, we do have water as well. त्यसपछि यहाँहरूलाई हामी
आज मेरो स्वर खासै राम्रो छैन।
हजुर।
राम्रो भएको भए पनि योभन्दा राम्रो गाउन सक्थिनँ।
हजुर।
नदेखे झै बाटो काटी पर पुगी फर्की हेर्दा तिमीसँग आँखा जुधै मुटुभित्र राँको बल्दा कहिले त नामै भुले आफू जाने ठाउँै भुले तिमीलाई पछि हिँड्दा ठोकिएर कति लडे कहिले तिम्रो फर्काइमा अल्झे कहिले आँखा तर्काइमा अल्झे लोभ्याउने पासो थाप्यौ मायाको आखिर तिम्रो जिन्दगीमा अल्झे। Thank you very much.
Oh my God, thank you so much, thank you so much. Very first time हामी रेनमा पनि सुट गर्दैछौँ and we had a very good time. So अबको लागि भने हामी जाँदैछौँ सन्दीप छेत्रीजीले खानुभएको यो फुड कसरी बनेको छ भनेर behind the scenes, straight to the kitchen.
Crab fish stick with guacamole sauce बनाउन चाहिने सामग्रीहरू। Crab fish stick with guacamole sauce बनाउने तरिका। पहिले प्यान तताउने र फ्राई गर्न मिल्ने गरी तेल हाल्ने। तेल तात्दै गर्दा क्र्याब फिस स्टिक जो बजारमा किन्न पाइन्छ त्यसलाई कर्नफ्लोर पेस्टमा डुबाएर फेरि कर्नफ्लोरमा मिलाएर पुनः एकपटक कर्नफ्लोर पेस्टमा डुबाउने। त्यसपश्चात ब्रेड क्रम्ब लगाएर फ्राई गर्ने। 5-7 मिनेटपछि गोल्डन ब्राउन भएपछि झिक्ने। अब योसँग खानको लागि ग्वाकामोल सस तयार गर्ने। यसको लागि एभोकाडो पेस्टमा काटेको प्याज, मरिच, ओरेगानो, काटेको हरियो प्याज, धनियाँ, काटेको गोलभेडा अनि थोरै नुन मिसाएर ग्वाकामोल सस तयार हुन्छ। यसपछि ग्रिन सलादसँग यो खान सकिन्छ। स्याभरी क्रिप्स बनाउन चाहिने सामग्रीहरू। स्याभरी क्रिप्स बनाउने तरिका। ननस्टिक प्यान तताएर त्यसमा बटर लगाउने र मैदा कर्नफ्लोरको घोललाई राख्ने र रोटी आकारमा फैलाउने। र रोटीलाई दुवैतर्फ फर्काएपछि एउटा समतल ट्रेमा राख्ने। त्यसपछि उक्त रोटीमाथि कर्नफ्लोरको पेस्ट लगाउने। यति गरेपछि उक्त रोटीमाथि टुसा उम्रेको मेथी, रातो गरी फ्राई गरेको प्याज, चिज र ओरिगानो राखेर फोल्ड गर्ने।
फोल्ड भएको रोटीलाई फेरि प्यानमा बटर लगाएर उल्टाइ पल्टाइ गरी पकाउने। अब यो खानको लागि तयार भयो।
Yes, today also we do had a very foodie show, at the same time a lot of smiles, and amazing Sandip Chhetri was with us today. So yes, thank you so much everyone for watching us, My Kitchen, My Rules, and this is me, Urusha Joshi, signing off from today's show. But yes, before that, let me remind you, stay happy and happiness is within, as our guest also told it today. Mr. Happy was happy with us, and yes, of course, we'd like to request to you to be happy as well. So take care of yourselves and people around. Bye-bye.
My Kitchen is brought to you by Mega Bank Limited. विश्वास जित्दै अघि बढ्दै।